नङ खियाएर पनि यो बाटो बनिन्छ, इन्टेकमा ब्रिज बनिन्छ, तुङसुङमा ब्रिज बनिन्छ। कि हाम्रो किपट, हाम्रो यो माटो, यो हाम्रो भूमिलाई हामीले माया गर्नुपर्छ। एउटा सेन्स अफ बिलोङ्गिङ हाम्रो मानिसहरूमा जगाउनु पर्छ। अनि 2025 चाहिँ एउटा श्रमदानको साल, श्रमदानको साल भनेर हामीले घोषणा गरेको थियौँ। अनि त्यो घोषणा पछि आज जग्गा जग्गामा, इन्टेकमै होस्, तुङसुङमै होस्, हाम्रो भाइहरू बालासनको बगरमै होस्, जग्गा जग्गामा बाटो होस् कि चर्च होस् कि समाज घर होस् कि राईहरूको माङखिम होस् कि तामाङहरूको गुम्बा होस् कि यस्तो धेरै काम आजको दिनमा गरिरहेको छौँ। त्यो दिन जब हामीले सत्तामा नभइकन पनि, कुनै सत्तामा नभइकन पनि हामीले त्यो ठुलो घोषणा गर्ने दिनै हामीले यही इन्टेकबाट जग्गा जग्गा आजको दिनै काम हुँदैछ। यो एक हप्तामा एउटा ब्रिज जुन चाहिँ श्रमदानले बन्नेको झन्डै 60-70 फिट लामो ब्रिज कालिम्पोङको डिस्ट्रिक्टमा सामसिङमा उद्घाटन हुँदैछ। तपाईहरूलाई पनि म निम्ताउँछु त्यहाँ आएर श्रमदान जनता एकत्रित भएर, समाजहरू एकत्रित भएर कस्तो खाले चमत्कार हुन्छ भन्ने तपाईहरूले एउटा त्यसको नमुना सामसिङमा देख्नुहुन्छ आउनुभयो भने आउँदो सन्डे। जस्तै श्रमदान हामीले अनाउन्स गर्ने बित्तिकै यो बिच्चामा यो भाषण मात्रै, एउटा घोषणा मात्रै होइन, तर हामीले एउटा सप्लायर, सिमेन्टको सप्लायरलाई गएर हामीले यो साल हामी 10,000 बोरा सिमेन्ट हाम्रो मान्छेले लान्छ भनेर मैले बुक पनि गरिसकेको थिएँ। 10,000 ब्याग बुक गर्दाखेरि एउटा सस्तो प्रकारको राम्रो क्वालिटी सिमेन्ट, तर हामीलाई 10,000 ब्याग दिँदैछ भने हामीलाई अलिकति कम्ती पैसामा दिएको थियो। जग्गा जग्गा 40वटा 50वटा बाटो बनिँदैछ यही सिमेन्टले। राईहरूको माङखिम भन्दो रहेछ उहाँहरूले, एउटा मन्दिर राईहरूको चारवटा त त्यही बनाउँदैछ, एउटा गोरुबथान, एउटा सिटोङ, एउटा तल खरसाङमा, जग्गा जग्गामा, पेदोङमा, पेदोङको पनि अब यो एक हप्ता 10 दिनमा त्यो माङखिम तयारी हुन्छ। जिटिए अनि सत्ताधारी पार्टीलाई असर भयो इन्टेकको घोषणाले। श्रमदान जनताले गर्नुपर्छ भनेको घोषणाले उहाँहरूलाई साह्रो पर्यो। जनताले दिल्ली टाढो भयो, बीजेपीको सरकारले यहाँ भोटको बजार मात्रै उहाँहरूले 5-5 सालमा ल्याउँछ भनेर बुझ्यो। अब सँगसँगै यो बङ्गालको सरकार, टिएमसी सरकार पनि हाम्रो यो क्षेत्रमा सिडर्समा सुनादा मुनिको भेगमा टाढो भयो। अब के काम गर्दैन। अनि जिटिए लालकोठी पनि यो सिडर्स, मुन्डा कोठी, तुङसुङ यो क्षेत्रको लागि टाढो भयो। हाम्रो नेताहरू, हाम्रै गोर्खा नेताहरू पूर्व वक्ताले भनेको जस्तो गोर्खे जातिलाई माया गर्दैन, श्रमिकलाई माया गर्दैन, टाढो भयो भनेर कम्बर कसेको मात्रै थियो। जेसिबी जग्गा जग्गामा काम भइरहेको थियो, 6वटा 7वटा।
बाटो बनाउने, मैदान बनाउने, बिमारीहरू बाटोमा ल्याउँदा ल्याउँदै बोरामा, स्ट्रेचर पनि छैन, बोरामा ल्याउँदा ल्याउँदा ज्यान गुमाएको कथाहरूले गर्दाखेरि हामीले बाटो खन्दाखेरि असर पर्यो। जीटीए को सत्ताधारीले यो बाटो बन्यो भने, यो ब्रिज बन्यो भने, यो मन्दिर बन्यो भने अजय एडवर्ड्सले श्रेय पाउँछ। कस्तो खाले सोच विचार, कस्तो खाले सानो मन आफ्नै जातिमाथि। जेसिबीको मालिक बागडोग्रामा पुलिसको धम्कीले गर्दाखेरि उहाँले जेसिबी दार्जिलिङबाट निकाल्यो। त्यति मात्र होइन, जेसिबी बन्द गर्यो भने अब जनताले, समाजले आफ्नो बाटो बनाउनु सक्दैन, खोला नालामा ब्रिज बनाउनु सक्दैन भनेर जेसिबी निकाल्यो। जेसिबी निकालोस्, हातले नङ खियाएर पनि यो बाटो बनिन्छ, इन्टेकमा ब्रिज बनिन्छ, पुङसुङमा ब्रिज बनिन्छ। जेसिबी त लोग्यो लोग्यो, हाम्रो आफ्नै जेसिबीहरू हामीले बिस्तारी किन्नु थाल्यो, जग्गा जग्गामा जेसिबी फेरि थाल्यो। अर्को षड्यन्त्र, सिलगढीमा गएर जीटीए को नेताहरूले प्रशासनलाई खबर दिएर यस्तो फ्याक्ट्रीबाट सिमेन्ट उठाउँदैछ भनेर त्यो फ्याक्ट्रीमा गएर त्यसको मालिकलाई थानाबाट दग्दी दिनु थाल्यो, अजय एडवर्ड्सलाई चाहिँ सिमेन्ट देलास भनेर। जुन चाहिँ 10,000 सिमेन्ट हामीले एउटा सस्तो रेटमा निगोसिएट गरेको थियो, त्यो मालिक आजको दिनमा डरले हामीलाई सिमेन्ट दिनु डराइरहेछ। ठिकै छ, त्यो सिमेन्ट फ्याक्ट्री मात्रै एउटा फ्याक्ट्री होइन, तिमीले सबै सिमेन्ट फ्याक्ट्री बन्द गर्यो भने पनि हाम्रो माङखिम बनिन्छ। सिक्किमबाट सिमेन्ट ल्याउनु पर्यो भने ल्याउँछ, बिहारबाट ल्याउनु पर्यो भने ल्याउँछ, तर हाम्रो बाटो, हाम्रो माङखिम, हाम्रो तामाङ गुम्बा, हाम्रो स्कुल बनिन्छै बनिन्छ।